सुन्नुहोस् है, यदि तपाईँहरू पनि कसैसँग असुरक्षित शारीरिक सम्बन्ध भएको छ भने नि भिरिङ्गीको परीक्षण चाहिँ अनिवार्य गराउनु होला। टिपिएचए र भिडिआरएल भन्ने टेस्ट हुन्छ, जहाँ पनि उपलब्ध छ, यो जाँच चाहिँ अनिवार्य गराउनु होला। किनभने कस्तो हुन्छ भने 60देखि 70% व्यक्तिहरू जसलाई भिरिङ्गी लागेको छ नि, त्यस्ता व्यक्तिहरूलाई कुनै लक्षणै देखिँदैन कि एकैपटक रगत जाँच गर्दा मात्रै देखिन्छ। सङ्क्रमण भइसकेको छ, त्यो व्यक्तिबाट अरूलाई सर्न पनि सक्छ, तर लक्षण केही नआउन पनि सक्छ। त्यही भएर चाहिँ टिपिएचए र भिडिआरएल कसैसँग असुरक्षित सम्बन्ध भएपछि गराउनु पर्दछ। यदि कुनै लक्षण देखियो, घाउ आयो होइन, अथवा केही लक्षण देखियो भने तुरुन्तै जाँच गर्ने, लक्षण देखिएन भने 3 महिनामा एकैपटक चाहिँ चेक गरेर नेगेटिभ भएर ढुक्क बस्नु होला। एकजनाको रिपोर्ट तपाईँहरू हेर्न सक्नुहुन्छ, मलेसियाबाट फर्केर आउनुभएको, यहाँ मेडिकल टेस्ट नर्मल छ, उहाँको विदेश जानुभन्दा 10-12 दिन अगाडि शारीरिक सम्बन्ध भएको रहेछ असुरक्षित, अनि 6 महिनापछि त्यहाँ गएर मेडिकल टेस्ट गर्दा पोजिटिभ देखियो। अनि उहाँको साथी हुनुहुन्छ, जो साथीलाई पनि यो सरिसकेको रहेछ। दुवैजनाको मैले हिजो ट्रिटमेन्ट स्टार्ट गरेको छु। यो भिडिआरएल र टिपिएचए भन्ने टेस्ट गराउनु होला, भिरिङ्गीको लागि परीक्षण हो, लक्षण नआउन पनि सक्छ, त्यही भएर परीक्षण गर्न चाहिँ जरुरी छ।